सपनों की उड़ान। राजू एक छोटे से गांव का लड़का था। उसके पिता किसान थे और परिवार आर्थिक संकट से जूझ रहा था। राजू को पढ़ाई का बहुत शौक था, लेकिन संसाधनों की कमी के कारण वह किताबें भी मुश्किल से खरीद पाता। एक दिन उसने अपने गांव में एक बड़ा सपना देखा। वह इंजीनियर बनना चाहता था। लोग उस पर हंसते थे और कहते, "तुम गरीब हो, तुम्हारा सपना कभी पूरा नहीं होगा।" लेकिन राजू ने हार नहीं मानी। वह दिन में खेतों में काम करता और रात को पढ़ाई करता। कई वर्षों की मेहनत के बाद राजू ने स्कॉलरशिप पाकर एक बड़े कॉलेज में दाखिला लिया। वहां भी उसने अपनी लगन और मेहनत से सबको प्रभावित किया। अंततः राजू एक सफल इंजीनियर बन गया। राजू की कहानी हमें सिखाती है कि सपने चाहे कितने भी बड़े हों, मेहनत और आत्मविश्वास से उन्हें हासिल किया जा सकता है।
देख्नुभयो साथीहरू, तपाईँले पोर्ट्रेटमा पनि र तपाईँले ल्यान्डस्केपमा पनि देख्नुभयो कसरी तपाईँले भिडियो फ्रीमा बनाउन सक्नुहुन्छ, हैन? अडियो फाइलबाट कसरी तपाईँले भिडियो बनाउन सक्नुहुन्छ सजिलैसँग, आज म यो भिडियोमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यो यो कुरा जान्नको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है, भिडियोलाई बिचमा स्किप नगर्नुहोस्। र म एउटा कुरा भन्न चाहन्छु साथीहरू, मेरो रिक्वेस्ट रहेको छ, भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो मात्रै हेर्नुहुन्छ तर कमेन्ट गर्नुहुन्न। भिडियो कस्तो लाग्यो यहाँहरूलाई कमेन्टमा लेख्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, हैन? र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यस्तै यस्तै गर्दाखेरि इन्ट्रेस्टिङ भिडियोहरू म लिएर आउँछु तपाईँहरूलाई। ओके, सो यो भिडियोलाई अन्तिमसम्म ध्यानले हेर्नुहोस् है। यदि तपाईँले बिचमा मिस गर्नुहुन्छ भने, भिडियोलाई स्किप गर्नुहुन्छ भने सबै कुरा सिक्न सक्नुहुन्न। सो सबै कुरा कम्प्लिट रूपमा सिक्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्टेप बाई स्टेप हेर्नुहोस्। म सबै कुरा तपाईँहरूलाई देखाउन गइरहेको छु र यस्तै गरेर तपाईँले पोर्ट्रेटमा पनि ल्यान्डस्केपमा पनि तपाईँले फ्रीमा भिडियो क्रिएट गर्न सक्नुहुन्छ, त्यो पनि अडियो फाइलबाट। छैन त सजिलो? ओके, लागौँ अब मोबाइलको स्क्रिनमा। अब यसको लागि हामीसँग अडियो फाइल हुनुपर्छ, हैन साथीहरू? र अडियो फाइल बनाउनको लागि सबभन्दा पहिले हामीले यो तरिका अपनाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ च्याट जिपिटीमा जानुहोला है, च्याट जिपिटीमा जानुहोला र च्याट जिपिटीमा गइसकेपछि तपाईँले यहाँ चाहिँ, ओके, यहाँ मैले लेखेको छु "A motivational story in Hindi in 150 words", go गरिदिन्छु। यहाँ हेर्नुहोस् है, सबभन्दा पहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीसँग फाइल आइसकेको छ। तपाईँले इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ, तपाईँले नेपालीमा पनि गर्न सक्नुहुन्छ। अब यसैले तपाईँले इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने यसरी गरिदिनुहोस्, इन इङ्ग्लिस है। यहाँ चाहिँ इन इङ्ग्लिस गरिदिनुहोस् र अङ्ग्रेजीमा पनि गरिदिन्छ यो, देख्न सक्नुहुन्छ the flight of dreams है, देख्न सक्नुहुन्छ इङ्ग्लिसमा पनि आइसकेको छ र हिन्दीमा। तपाईँले जुनमा मन लाग्छ त्यसमा गर्नुहोला। तपाईँले चाहनुहुन्छ भने नेपालीमा पनि गर्न सक्नुहुन्छ। म हिन्दीवाला देखाउन गइरहेको छु साथीहरू है। यहाँ चाहिँ यसलाई म लङ प्रेस गर्छु र सिलेक्ट टेक्स्ट गर्छु र यहाँ लङ प्रेस गरेर यहाँ चाहिँ सिलेक्ट अल गर्छु यहाँ चाहिँ, र त्यसपछि यहाँ कपी गर्छु म। ओके, यो कपी गरिसकेपछि अब चाहिँ टेक्स्ट हामीसँग मोटिभेसनल स्टोरीको टेक्स्ट भइसक्यो। अब चाहिँ साथीहरू के गर्नुहोला भने तपाईँले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरमा जानुहोला। अब यसलाई अडियो त बनाउनु पर्यो। अडियो बनाउनको लागि हामीले एउटा वेबसाइटको प्रयोग गर्छौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, तपाईँले सर्च बक्समा ELEVEN 11 11 type गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ 11 ल्याब्स एआई, हैन? यसलाई टच गर्नुहोला। टच गरिसकेपछि एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा टच गर्नुहोस् पहिले है। टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ लेखिएको छ "Create the most realistic speech with our AI audio platform", हैन? अब यहाँ चाहिँ हामीले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँ तपाईँले एप पनि इन्स्टल गर्न सक्नुहुन्छ यसरी है। यहाँ हेर्नुहोस्, एपबाट पनि गर्न सक्नुहुन्छ, सजिलो छ, वेबसाइटमा जानु पर्दैन बारम्बार। अब तपाईँको मोबाइलमा एप पनि इन्स्टल भइसकेको छ, तपाईँले एपबाट पनि गर्न सक्नुहुन्छ अथवा क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ एप बनाउनु पर्ने हुन्छ है। त्यसको लागि अब तपाईँले देख्न सक्नुहुन्छ एप इन्स्टल भइसकेको छ, यहाँबाट युज गर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ टेक्स्ट टु स्पिचमा जानु होला, तर त्योभन्दा पहिले एकाउन्ट बनाउनुहोस् है, म त्यो भन्न चाहन्छु। तिनवटा धर्चामा जानुहोस्। तिनवटामा धर्चामा गइसकेपछि अब तपाईँले यहाँ ट्राई फर it गरिदिनु होला, तर लगइन गर्नुहोस्, लगइनमा टच गर्नुहोस्, हैन? लगइनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईँले विभिन्न प्रकारले एकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँले इमेल दिनुहोला, पासवर्ड दिनुहोला, हैन? यहाँ साइन अप पनि देख्न सक्नुहुन्छ, साइन अप गर्न सक्नुहुन्छ साथीहरू, हैन? र यहाँ चाहिँ म चाहन्छु जिमेलबाट बनाउँछु आफ्नो मोबाइलको साइन इन विथ गुगल गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, तपाईँको मोबाइलभित्र रहेको जति पनि जिमेल छ त्यो देखाउँछ। एउटा जिमेल छान्नु होला, जस्तै यो जिमेल म छान्न गइरहेको छु। जिमेल छानिसकेपछि यस्तो आउँछ, कन्टिन्यू, कन्टिन्यू गरिदिनुहोस् है। कन्टिन्यू गरिसकेपछि अब तपाईँ चाहिँ 11 ल्याब्समा तपाईँले एउटा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ यसरी है। अब एकाउन्ट क्रिएट गरिसकेपछि यहाँ केही सोध्छ, तपाईँले चाहनुहुन्छ भने स्किप पनि गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, होइन भने तपाईँ जवाब दिनुहोस् होइन। अब what is your name भयो, how did you hear, कसरी सुन्नुभयो तपाईँले होइन। म चाहिँ यहाँ युट्युबबाट सुनेको छु, त्यस कारणले युट्युब गरिदिन्छु, नेक्स्ट गरिदिन्छु होइन। अब तपाईँले के को लागि युज गर्नुहुन्छ, पर्सनल युज, क्रिएटर, म क्रिएटर गरिदिन्छु होइन। त्यसपछि तपाईँले अब देख्न सक्नुहुन्छ युट्युबर हो कि टिकटकर हो कि के हो त, म युट्युबर गरिदिन्छु। यहाँ हेर्नुहोस् है, यति सेटिङ गरिसकेपछि एकाउन्ट तपाईँको पक्का हुन्छ है। अब तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँले अब टेक्स्ट टु स्पिच गर्न सक्नुहुन्छ। तर यदि होममा हामी छौँ भने जस्तै यहाँ तिनवटा धर्सामा टच गर्नुहुन्छ, यहाँ तपाईँ जस्तै होममा आउनुहुन्छ भने होममा यस्तो प्रकारको चिज देख्न सक्नुहुन्छ, यो है यस्तो देख्नुहुन्छ। अब तपाईँले यहाँ तिनवटा धर्सामा जानुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न प्रकारको कुन कुन भोइस रहेछ, भोइस तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, तपाईँले टोटल अहिले क्रेडिट पाउनुभएको छ 10,000 र अहिले बाँकी पनि 10,000 छ है साथीहरू। तपाईँले अडियो बनाउँदै जानुहुन्छ भने क्रेडिट घट्दै जान्छ हैन। अब यो क्रेडिट घटिसकेपछि अर्को जिमेलबाट तपाईँ लगइन गरेर फेरि क्रेडिट पाउन सक्नुहुन्छ, it doesn't matter. अब टेक्स्ट टु स्पिचमा यहाँ टच गर्नुहोस् है। यहाँ टच गरिसकेपछि अब तपाईँले यस्तो प्रकारको इन्टरफेसमा आउन सक्नुहुन्छ है। अब हामीले चाहेको स्टोरी यहाँ पेस्ट गर्नु पर्यो। च्याट जिपिटीबाट मैले स्टोरी बनाएको थिएँ, यहाँ अब पेस्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ स्टोरी यहाँ आइसकेको। तपाईँले इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ, मैले यहाँ हिन्दीमा गरेको छु। र त्यसपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ कसको भोइस त है, यहाँ क्रेडिट 10,000 रहेको छ। यहाँ हेर्नुहोस्, सेटिङमा जानुहुन्छ भने तपाईँले यहाँ सबै कुरा मिलेकै हुन्छ, it doesn't matter. अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो अब साउन्ड कसको रहेको छ भने रिचेलको साउन्ड रहेको छ हैन। अब जेनेरेट स्पिचमा गर्नुभन्दा पहिले तपाईँले साउन्डमा टच गर्नुहोला हैन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ धेरैको साउन्ड रहेको छ। अब यो साउन्डहरू तपाईँले अपग्रेड गर्नुपर्छ प्रयोग गर्नको लागि हैन। फ्री यो रहेको छ, एलिस एरिया हैन, बिल ब्रेन है। अब हिन्दी चाहिन्छ नि त हामीलाई, हिन्दीको लागि चाहिँ तपाईँले एउटा छान्नुहोला, सारा म सर्च गर्छु है। देख्न सक्नुहुन्छ यहाँ यो हिन्दीको सारा भने आइसक्यो है। अब यहाँ चाहिँ यहाँ यो पनि छ, यो पनि छ हैन। अब यसमा म टच गर्छु है, ओके। अब यहाँ तपाईँले एड my voice गर्न सक्नुहुन्छ, it doesn't matter. तपाईँले यो भोइसलाई एड गरिसकेपछि सजिलो हुन्छ तपाईँले छान्नको लागि पछि चाहिँ। अब यहाँ हेर्नुहोस् सारा आइसकेको छ है। अब तपाईँले यसको भोइसमा कस कसको भोइस रहेको छ त्यो हेर्नको लागि तिनवटा धर्सामा जानुहोस्, यहाँ भोइसेसमा टच गर्नुहोस्, यहाँबाट सुन्न पनि सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस् है, यो यति जनाको भोइस रहेको छ, हेर्नुहोस्। अब तपाईँले भोइस सुन्नुहोला, जसको भोइस तपाईँलाई राम्रो लाग्छ त्यो तपाईँले युज गर्नुहोला। जस्तै कि फर इक्जाम्पल म देखाउन गइरहेको छु यहाँ, जस्तै कि तलतिर आउँछु, तलतिर आइसकेपछि यहाँ मानौ न यो तपाईँको यहाँ भोइस रहेको छ, साराको भोइस है यो। अब यसलाई म के गर्छु भने भ्यू गर्छु। भ्यू गरिसकेपछि तपाईँले युज गर्नुहुन्छ भने यहाँबाट युज गर्न सक्नुहुन्छ, यसरी युज गर्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसरी तपाईँले सेलेक्ट गर्नुहोला भोइस, it doesn't matter. अब जेनेरेट स्पिचमा गरिदिनुहोस् टच।
सपनों की उड़ान। राजू एक छोटे से गांव का लड़का था। उसके पिता किसान थे और परिवार आर्थिक संकट से जूझ रहा था।
म यहाँ पोज गरिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ क्रेडिट घटिसकेको छ साथीहरू, साउन्ड तपाईँले सुन्न सक्नुहुन्छ हैन। यहाँबाट त्यो अडियोलाई अब तपाईँले डाउनलोड गर्नुहोस्, यहाँबाट यसरी टच गरेर अडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भइसकेको छ। ओपन गर्नुहोस्, it doesn't matter. यहाँबाट
सपनों की उड़ान राजू
हैन। ओके, डाउनलोड भइसकेको छ हाम्रो मोबाइलमा हैन। म चेक गर्छु एकचोटि। अब यहाँ म जान्छु, माई फाइल्समा जान्छु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ अडियो डाउनलोड भइसकेको छ, यो हो है। अब यसलाई म रिनेम गरिदिन्छु ताकि पछि खोज्न सजिलो हुन्छ। मोटिभेसनल है राखिदिन्छु म यसको नाम, ठिक छ। मोटिभेसनल नाम मैले राखिदिएँ। अब तपाईँले के गर्नुहोला भन्दाखेरि अब हामीले बनाउनु पर्ने हुन्छ के त, अडियोबाट भिडियो बनाउनु पर्छ। हामीसँग अडियो रेडी भइसक्यो, यहाँबाट सुन्न सक्नुहुन्छ। हेर्नुहोस्, मोटिभेसनल नाम मैले राखेको छु।
सपनों की उड़ान। राजू एक छोटे से गांव का लड़का था।
ओके, भइसकेको छ साथीहरू। अब चाहिँ यसलाई चाहिँ भिडियो बनाउनु पर्छ। अब भिडियो बनाउनको लागि के गर्नु होला भने भन्दाखेरि अब म इयरफोन जोड्छु है। अब तपाईँले यसलाई अडियोलाई भिडियो बनाउनुको लागि के गर्नुहोला, क्रोममा जानुहोला। क्रोममा यसरी जानुहोला। क्रोममा गइसकेपछि तपाईँले यहाँ चाहिँ JUPITER Jupiter भनेर सर्च गर्दाखेरि जुपिटर एआई भनेर देख्न सक्नुहुन्छ है। यसमा टच गर्नुहोस्। यहाँ लिङ्क रहेको छ, यो लिङ्कमा टच गर्नुहोस् है साथीहरू। यो लिङ्कमा टच गरिसकेपछि तपाईँले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ पनि हामीले एकाउन्ट बनाउनु पर्ने हुन्छ, तर यहाँ देख्न सक्नुहुन्छ गेट स्टार्टेड फर फ्री, यसमा टच गरिदिनुहोस्। यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट बनाउनु होला। अडियो देख्न सक्नुहुन्छ, अपलोड अडियो है, यहाँ देख्न सक्नुहुन्छ तपाईँले अपलोड अडियो। अपलोड अडियोमा टच गर्नुहोला। टच गरिसकेपछि अब अडियो फाइल छान्नुपर्ने हुन्छ है। अडियो फाइल हामीले छान्नुपर्ने हुन्छ। अडियोमा म जान्छु है। अडियोमा गइसकेपछि अब यहाँ हेर्नुहोस्, नाम के थियो त, मोटिभेसनल होइन। मोटिभेसनल कहाँ छ त्यो खोज्नुपर्ने हुन्छ। मोटिभेसनल, ओके, हेरौँ। यदि भेटेन भने साथीहरू तपाईँले के गर्नुहोस् भने भन्दाखेरि मोटिभेसनल भेटेन भने यहाँ सर्च गर्नुहोस् MOTI motivational. Okay, यति गरेपछि सर्च गरिदिनुहोस् होइन, तपाईँको मोबाइलमा हुन्छ। सर्च गरिसकेपछि त्यो तपाईँको फाइल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मोटिभेसनल मैले यहाँ चाहिँ सर्च गरिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि अब तपाईँले के दिनुहोला भन्दाखेरि मोटिभेसन, यसलाई पनि मोटिभेसनल नै राम्रो राखिदिन्छु नाम है साथीहरू। यति गरिसकेपछि तपाईँले अब डाइमेन्सन के त, म त सर्ट बनाउँछु है। तपाईँले युट्युबको लागि पनि ल्यान्डस्केपमा गर्न सक्नुहुन्छ, म पोर्ट्रेटमै गर्छु। यहाँ ल्याङ्ग्वेज रहेको छ, ल्याङ्ग्वेज तपाईँले के राख्नु भएको छ त, मैले त हिन्दी राखेको छु, यहाँ चाहिँ हिन्दी छान्नुहोला। देख्न सक्नुहुन्छ मैले ल्याङ्ग्वेज चाहिँ हिन्दी छानिसकेको छु है। भिडियो नाम चाहिँ मोटिभेसनल रहेको छ, देख्न सक्नुहुन्छ। सेटअप your भिडियोमा भिडियो नाम मोटिभेसनल छ, डाइमेन्सनमा पोर्ट्रेट छ, ल्याङ्ग्वेजमा हिन्दी र मिनट्स टु बी युज्ड। अब यो जति मिनटको तपाईँको अडियो हुन्छ त्यति नै यहाँ देखाउँछ। 2 मिनटको हो भने 2 मिनट देखाउँछ, 3 मिनटको हो भने 3 मिनट देखाउँछ। 3 मिनटसम्मको पनि तपाईँले बनाउन सक्नुहुन्छ। अब यहाँ कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि अब यस्तो प्रकारको, ओके साथीहरू, यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ we are processing your video, uploading your file finish भइसकेको छ। जेनेरेटिङ सबटाइटल्स, सबटाइटल यहाँ जेनेरेट गरिरहेको छ र एडिङ भिजुअल यो बाँकी छ। केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ। यो सारा प्रोसेस ओके गर्न दिनुहोला। देख्न सक्नुहुन्छ यो पनि भइरहेको छ बिस्तारै। म अलि जुम गर्छु, यहाँहरूलाई हेर्न सजिलो हुन्छ। देख्न सक्नुहुन्छ यहाँ। ओके, अब कम्प्लिट भइसकेको छ साथीहरू। यहाँ लोडिङ भइरहेको छ। ओके, भइसकेको छ यहाँ। अब तपाईँले यहाँ चाहिँ सुन्न पनि सक्नुहुन्छ है। यहाँ प्ले गरेर तपाईँले सुन्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ प्ले गरेर सुन्न पनि सक्नुहुन्छ।
सपनों की उड़ान। राजू एक छोटे से गांव का लड़का था। उसके पिता किसान थे और परिवार आर्थिक संकट से जूझ रहा था।
ओके, पोज गरिसकेपछि अब यो भिडियोलाई त हामीले कम्प्युटरमा डाउनलोड गर्नुपर्छ नि त हैन। त्यसको लागि के गर्नु होला भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट है, एक्सपोर्टमा टच गरिदिनुहोस् र त्यसपछि यहाँ चाहिँ हामीले अब यहाँ चाहिँ केही अप्सन छान्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भन्दाखेरि रेजुलेसनमा, एक्सपोर्ट सेटिङमा रेजुलेसनमा 7p छ है, 720p। अब 1080p गर्नुहुन्छ भने किन्नुपर्ने हुन्छ यो वेबसाइटलाई हैन, अपग्रेड गर्नुपर्ने हुन्छ। क्वालिटीमा तपाईँले यहाँ चाहिँ वेब पनि छ, सोसल मिडिया पनि छ है। अब तपाईँले कुनै पनि छान्न सक्नुहुन्छ है, सोसल मिडिया अथवा वेब। सोसल मिडियामा भएन तपाईँ वेब छान्नु होला। यहाँ एक्सपोर्टमा टच गरिदिनुहोस्। एक्सपोर्टमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ है भइरहेको छ।
अब यहाँ चाहिँ मैले पोज गरिसकेपछि देख्न सक्नुहुन्छ, यतापट्टि डाउनलोड फाइल रहेको छ। डाउनलोड फाइलमा टच गर्नुहोला र डाउनलोडिङ भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ र फाइल डाउनलोड भइरहेको छ, प्रोसेस भइरहेको छ। देख्न सक्नुहुन्छ। ओके, यहाँ डाउनलोडेड भइसकेको छ। म ओपन गर्छु साथीहरू। ओपन गरिसकेपछि यहाँ अब देख्न सक्नुहुन्छ तपाईँले, प्ले गर्नुहोला।
सपनों की उड़ान। राजू एक छोटे से गांव का लड़का था। उसके पिता किसान थे और परिवार आर्थिक संकट से जूझ रहा था।
साथीहरू, देख्न सक्नुभयो, यसरी तपाईँले एकदम नै मजाले सर्ट बनाउन सक्नुहुन्छ आफ्नो युट्युब च्यानलको लागि अथवा टिकटकको लागि अथवा फेसबुकको लागि रिल बनाउन सक्नुहुन्छ। देख्नुभयो साथीहरू, कति सजिलोपूर्वक तपाईँले अडियो फाइलबाट भिडियो बनाउन सक्नुहुन्छ एज your choice, पोर्ट्रेटमा पनि र ल्यान्डस्केपमा पनि, हैन? कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला पक्कै पनि। अनि तपाईँको विचार पढेर म अर्को भिडियो ल्याउने प्रयास गर्छु। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सोसल मिडियामा सेयर गर्नुहोस् ताकि अरू पनि युजरहरूलाई जानकारी होस् यस भिडियोको बारेमा। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरूको समय एकदमै शुभ रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.